कतै पनि सिंहदरबार त अब केही काम लाग्दै लाग्दैन।
लाग्ला जस्तो लाग्दैन मलाई। जुन दिन त्यो जल्यो त्यो रातै एकदम मन मुटु सबै एकदमै पुरै के गरौँ गरौँ छटपट्टि भएर मेरो त अब बनेपा यहाँ आउने छैन होइन।
अहिले पछिल्लो समयमा 4 अरब लागेको होइन, भूकम्पले हल्लाएपछि 4 अरब लगानी गरेर अझ बनिसकेको थियो पुरा लगभग।
4 हल्लाएपछि 4 लगानी बनिसकेको थियो लगभग, रेट्रोफिट गरेर बनाएको। ठ्याक्कै प्रधानमन्त्रीज्यूको कार्यकक्ष, प्रधानमन्त्री पनि बसिसक्नु भएको थियो, सबै चलिरहेको थियो।
प्रधानमन्त्रीको कार्यालय कहाँनिर?
यतापट्टि कार्यकक्ष उ त्यहाँदेखि त्यहाँसम्म पुरै सचिवालय हो। माथि चाहिँ अब कानुन शाखा, मानव अधिकार शाखा यी सबै गए। अनि तलको हेर्ने सचिवालय तलदेखि माथिसम्म यो सबै कार्यकक्ष हो। यो सबै
भित्रभित्र सबै झलिया छैन।
कस्तो दशा लाग्यो देशलाई, कस्तो सङ्कट लाग्यो। तल्लो फ्लोर त लगभग लगभग सबै सिधै छ।
पुरा अलिकति सबै छ नि त भाग जम्मै खतम छ।
भित्र पनि हो र। महालेखा परीक्षकको कार्यालयको अवस्था यस्तो छ। यो सडक विभाग हेर्नु त, यो त कसैले निभाएको होइन, आफै निभो
होइन नि, पछि भोलिपल्ट डम्कर लगाएको नि झोलाभरि बोक्दा यस्तो पछाडि बियरको सिसीमा हाल्ने, कागज जस्तो के बाल्ने, ब्राङ ब्राङ।
त।
यता यता बहुत क्षति भयो अगाडि।
यो बबर महल सडक विभागको कार्यालय,
एक वर्ष भयो भूकम्पमा है।
यो सडक विभाग हो। कति चित्कार छ हेरेर पनि। युद्धग्रस्त मुलुकमा जाँदाखेरि त्यो बम बारुद र गोलाबारी बर्सिए जस्तो यस्तो भएको छ। लेबनानमा शान्ति सेना जाँदाखेरि छिया छिया परेका घर देख्दा कस्तो बैराग लाग्थ्यो, तर आज बुद्धको जन्मभूमि नेपालमै यस्तो। यो तपाईँको गाडी हो?
हो, गाडी चिनिहाल्छ नि, यही हो मेरो।
चिन्नुभयो तपाईँले?
यो मन रोएको छैन, किन नरोक्नु, आफ्नो चढिरहेको मोटरसाइकल गयो जल्यो।
मन रो छ। तपाईँ व्यक्तिगत मोटरसाइकल आफूले चलाएको गाडी भएर पत्ता लगाउनु भएको हो?
होइन नि, सरकारी हो।
हजुर हजुर, आफै चलाउने भएको भएर अनि थाहा हुन्छ, त्यही भएर चाहिँ हामी यसलाई हाम्रो यहाँ मुख्य प्रशासनिक अधिकृत थाहा छैन हजुर,
यो को चढ्नुहुन्थ्यो यसमा? नत्र थाहा नै छैन है। तपाईँले आफ्नो गाडी चिन्यो,
चिन्यो न त छैन, थाहा छैन हजुर। मेरो किन यो मेरो माथि यो हुट छ,
सबै गाडी चिनिन्छ कि चिनिँदैन?
प्रायः चाहिँ आफ्नो आफ्नो गाडी चिन्छन् हजुर।
यो लास जस्तै भयो,
लासै हो नि अब, लासै त हो अब।
लास चिने जस्तै होइन।
हजुर एकदम एकदम त्यही हजुर।
मोटरसाइकल त चिन्दै चिनिन्न होला है।
मोटरसाइकल चिन्न गाह्रो छ।
तपाईँले आफ्नो गाडी चिन्नु भयो हो? कति हो तपाईँको?
बा 2 झ 2627।
काहीँ पनि छैन यो तपाईँको नम्बर कतै पनि हो।
छैन सर, छैन।
त्यो गाडी हेरेरै चिने, कसरी चिन्नुभयो भने?
हजुर, गाडी चाहिँ मेरो यो छ नि सर, यो फोकलाइट हालेको छु सर, यो फोकलाइट हालेको छु। अनि यस्तो मेरो किचेको थियो, यसले गर्दा पनि चिनेको मैले, त्यो फुटेले गर्दा। हजुर सर, हजुर सर, हजुर।
सबैले चिन्नुभयो आफ्नो आफ्नो। तपाईँको दिमागमा भयो भयो, नत्र भने यहाँ केही छैन प्रमाण।
केही छैन सर, प्रमाण छैन सर,
यातायातमा पनि छैन। अब यातायात कार्यालय पनि जलाइयो।
जलायो सर, अब गाडी मात्रै चिनेको सर।
यसरी आफ्नो आफ्नो गाडीमा नम्बर हानिराख्नु भएको छ। यो तपाईँकै हो? तपाईँले अनि चिन्नुभयो?
चिने हजुर।
कसरी चिन्नुभयो?
यो मैले चलाइराखेको पछाडि स्पेयर टायर अथवा ल्याएर आफैले पार्किङ गरेको थिएँ, त्यस कारणले चिनेको। भक्तपुर डिभिजन सडक विभागको हो।
त्यही दिन सबै राखेको कि सधैँ यति गाडी यहाँ हुन्थे?
होइन, त्यही दिन राखेको हजुर।
होइन, त्यही दिन राखेको जुलुस हुँदा
किन?
पार्किङ बाहिर थियो,
बिहान लिएर आयो,
65वटा गाडी छ, 65 गाडी छ सर,
यसमा 65वटा छन्। यस
बाहिर थियो हजुर, बाहिर नअटेर अब तोडफोड भएपछि सबै गाडी भित्र ल्याएर अटाउँदाखेरि यस्तो भएको।
बाइक 65 छ।
बेलुका बिहान अफिस आएपछि लिएर आयो, अनि त्यहाँबाट सब गाडी यहाँ भयो। अनि त्यहाँ बेलुका जुलुस भएपछि निकाल्न पाएन कुनै गाडी।
जुलुस हुँदाखेरि कारणले हामी यता भित्रै राखेको, सरकारी भनेर फुटाइदिन्छ भनेर यता भित्रै राखेको छ।
यो चाहिँ हजुरको कार्यक्रममा सडक विभागको सबै देखाइदिनु होला, हाम्रो अनुरोध त्यो छ।
अरू अरू ठाउँमा नि यस्तै ध्वस्त छ कार्यालय?
छ छ
कहाँ कहाँ?
चितवनमा भएन, भक्तपुर चाहिँ गयो, काठमाडौँ डिभिजन बचिया छ, अनि अरू जनकपुर बचिया छ, अनि जिल्लातिर अलिक बुटोल पनि तनाव, पोखरा पनि खतम। पोखरामा त हेर्नु जेसिबी नै ल्याएर बालेन आगोमा।
सबभन्दा बढी सर यही हो। जस्तो टोटल गाडी हामी चाहिँ
यहाँ हाम्रो अरूभन्दा अब जागिर छ नि, करारको जागिर, ज्यालदारी छन् 70 जना ड्राइभर, ज्यालदारीको पनि यहाँ जागिरको पनि मिलाउनलाई धौधौ भइरहेछ। अब कसरी मिलाउने भन्ने हामी मिलाउने।
त्यो सर।